नेपालमा भएको 500 र 1000 दरका भारतीय नोट साट्न नेपाल राष्ट्र बैंकले धेरै प्रयास गरे पनि सफल हुन सकेको छैन। भारतीय वित्त मन्त्रालयले व्यवस्था गरेपछि 4 महिनासम्म पनि यस्ता नोट साटिने हुन् वा होइनन् भन्ने अझै टुङ्गो लागेको छैन। सर्वसाधारणलाई भारतमा व्यापारिक गतिविधि, औषधि उपचार लगायतका कुरामा समस्या आएपछि 2071 साल फागुन 1 गते नेपाल राष्ट्र बैंकले भारतीय रिजर्भ बैंकसँग स्वीकृति लिएर भारु 500 र 1000को नोट नेपालमा चलाएको हो। राष्ट्र बैंकले नेपालीलाई भारु नोट 25,000सम्म मात्र राख्न पाउने व्यवस्था गरेको थियो। यस्ता नोट नेपाल राष्ट्र बैंकसँग मात्र 3,36,90,000 रहेको छ। यसबाहेक सर्वसाधारण र व्यापारीसँग ठूलो परिमाणमा भारतीय 500 र हजारको नोट रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। भारत सरकारले पुस 16 गतेसम्म भारु प्रतिबन्धित नोट साट्ने म्याद तोकेको थियो, जुन म्याद सकेकै करिब 2.5 महिना भइसक्यो। भारतलाई नेपालमा रहेको नोट साट्न राष्ट्र बैंकले पटक पटक पत्राचार गरे पनि यो विषय अझै टुङ्गो लागेको छैन।
अब खोस्टाको सन्दर्भमा के हुन्छ भने प्रक्रिया बनाउँदैछौँ, कागजात आवश्यक के के छन् त्यो निर्णय हुँदैछ। त्यसले नसमेटेका कुराहरू अब खोस्टा हुन्छन् भन्नलाई मलाई अब कुनै हिचकिचाहट छैन पहिलो कुरो। तर हामीले चाहिँ के वैधानिक रूपमा अर्न साटेको कमाएको चाहिँ साटिन्छ भनेर ती चाहिँ खोस्टा हुनु हुँदैन भनेर हामी लागिरहेछौँ। वैधानिक रूपले साटेको चाहिँ अब समय घर्किँदै जाँदा अलिकति बढी आशंका चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले आश मारिसकेका छैनौँ, आशंका बढाएको छ। र जनतासँग भएका त्यो कुनै कुनै ठुलो परिमाणमा व्यापारको लागि यसरी राखिएका नोटहरू बाहेकका पैसा चाहिँ साटिनुपर्छ भन्ने चाहिँ अझै पनि हामी विश्वस्त छौँ। हामीले त यही भन्दै आइरहेछौँ। भारतले पनि अझैसम्म हुन्न भनेको छैन, अस्ति भर्खर टोली गइरहेछ भनेपछि उनीहरूको अहिले निर्णय हुने क्रममा छ, अन्तिम अवस्थामा छ भन्ने बुझेका छौँ हामीले चाहिँ।
यता सर्वसाधारण र व्यापारी भने एक्कासी भारु बन्द हुँदा र आफूहरूसँग भएको पैसा नसाटिँदा निकै समस्या भइरहेको बताउँछन्।
त्यो समस्या चाहिँ हामीलाई पनि छोएको छ। हामी त्यतिखेरसम्म पनि अब एक्कासी आयो, अब 500 र हजारका चाहिँ नोट भारतीय पैसा नचलाउने भन्ने आयो। त्यतिखेर पनि सबै हामीसँग पनि अलिअलि पैसा थिए। अब त्यो पैसा अहिलेसम्म पनि के गर्ने भन्ने कुरा अहिलेसम्म पनि राज्यले केही भनेको छैन। राष्ट्र ब्याङ्कले त्यसलाई के गरी लिने हो, राष्ट्र ब्याङ्कले पनि केही निर्देशन दिन सकेको छैन। त्यो अवस्थामा चाहिँ हामीले अब ती पैसालाई के गर्ने हो?
समस्याहरू के भन्दा नि अब आर्थिक स्थिति मेन भनेको अब धेरै हिस्सा भारतै नोटले ओगटेको हो नि त। नेपालमा पनि आइसी हो, 500 हजारदेखि लिएर धेरै ओगटेको हो। त्यसले गर्दा मेडिसिनहरू पनि इन्डियाबाट अब धेरै आइरहेको छैन, दबाईहरू धेरै आइरहेको छैन, किनकि त्यहाँ लिन जाँदाखेरि पैसा अब छैन होइन, उताबाट उनी भएको छैन। यो नेपाल सरकारले एकदम गर्नै पर्ने कुरा हो यो, अरू त जेसुकै होस् तर यो गर्नै पर्छ। नत्र नेपाल सरकारकै पैसा हो यो होइन, एक न डाइरेक्ट होस् कि इन्डाइरेक्ट होस् नेपाल सरकारकै पैसा हो। यो करोडौँ लाखौँ घाटा हुनेवाला छ नेपालीहरूलाई।
भारतले 500 र हजारको नोट बन्द गरेपछि अर्को नयाँ 500 र 2000को नोट निकालेको छ। पुरानै नोट नसाटिएको बेला नेपाल राष्ट्र बैंक भारतको नयाँ नोट चलाउने दाउमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथ विजय थापाको रिपोर्ट।